प्रजातन्त्रको खिलाफमा, प्रजातन्त्रका मूल मान्यताको खिलाफ हामी कुनै काम गरेर हामी कुनै हालतमा छोड्न सक्दैनौँ, हामी लडेर छोड्छौँ। अब मलाई राष्ट्रवादी भने होइन भोलि कहाँ गयो राष्ट्र? उसको राष्ट्रवाद त कालापानी गएर समर्पणवाद गइसक्यो, कालापानी बुझाएर उसको राष्ट्रवाद त गइसक्यो, समर्पणवादमा गएको छ, लम्पसारवादमा गएको छ, कहाँ राष्ट्रवादी? त्यसकारण राष्ट्रवादीको त उसले फोहोर हो, उसको चुनाव जित्ने फोहोर हो। आज चुनाव त उसको राष्ट्रवाद त समर्पणवादमा गइसक्यो। त्यसकारण चाहिँ नि अब तपाईँहरू जो चाहिँ देशको कानुन व्यवसायी, त्यो पनि प्रजातन्त्रवादी कानुन व्यवसायी हो, हामीलाई ठुलो जिम्मेदारी छ, ठुलो चाहिँ लडाइँ लड्नु छ प्रजातन्त्रको लागि। प्रजातान्त्रिक पक्षका जो चाहिँ तपाईँहरू डिएनए हुनु, डेमोक्रेटिक लयर्स जस्तो प्रजातन्त्रको पक्षको वकिल हो। त्यसकारण चाहिँ नि त्यो एकजुट भएर भोलि प्रजातान्त्रिक अधिकारहरू हनन गर्ने कुरामा, न्यायपालिकालाई प्रमुख बनाउने कुरामा गरे पनि हामी लड्नुपर्ने दिन आउन सक्छ, त्यसलाई सब तयार हुन भन्ने हार्दिक कामना गर्न चाहन्छु। अब यहाँ पोखरामा आएको छौँ हामीहरू, यहाँ चाहिँ चुनाव हुँदैछ, यो तपाईँहरू ऐन मौकामा यहाँ आउनुभयो, त्यस कारण चाहिँ तपाईँहरू सबै कानुन लाग्नु हो भने बरु 2-3 दिन बस्नुहोस् यहाँ। त्यति मेरो चाहिँ तपाईँहरूलाई अनुरोध छ, चुनावसम्म बसेर भए पनि तपाईँहरू घर घरमा गएर यहाँ चुनाव जिताउन मद्दत गर्नुहोस्। यो राम्रो मौका भयो कि यही बेला तपाईँहरूको चाहिँ यो डिएनएको पनि यहाँ कन्फरेन्स भयो, भयो वार्षिक, तर यही बेला चुनाव भएको हुनाले अब प्रजातन्त्रवादी जित्नुपर्ने आवश्यकता छ। हेर्नुहोस्, every gentleman, gentlelady, innocent gentleman unless is caught. जबसम्म पक्रिँदैन तबसम्म त अपराधी नै हो नि, त्यसै म चोर भन्ने नि, त्यसो भन्नु पाइ भन्नुहुन्छ वकिल जस्तो नि, त्यस्तो चाहिँ काम पनि त्यस्तो भएर थाल्यो भने कहाँ चुनाव जित्छ? अरू कुरा, एउटा कुरा हो, यो सिद्धान्त अनुसार यो चाहिँ सत्तापक्ष बदमासी गर्छ भन्ने धारणा राखेर नै त्यसलाई कन्ट्रोल गर्न यो राखिएको हो कि भनेदेखिलाई यो संसद र सत्ता मिलेपछि के गर्ने भने स्वतन्त्र न्यायालय भयो भनेदेखिलाई सत्तापक्ष र संसद मिलेर पनि प्रजातन्त्रका मूलभूत अधिकार न्यायको सिद्धान्त न्याय खतम पार्छ भनेर भनेको कारणले चाहिँ त्यो चाहिँ स्वतन्त्र न्यायपालिका राखेको कारण त्यही हो। त्यो कुरा लयरलाई पनि भन्नुपर्छ, तपाईँलाई पनि त्यो भन्नुपर्छ। त्यसो हुनाले न्यायका सिद्धान्त अनुसार पनि फौजदारी न्यायको सिद्धान्त अनुसार 10वटा चोर फटाफट छुटुन्, तर एउटा पनि निरपराध व्यक्ति पक्रिनु हुँदैन। म त लयर हो, त्यो मलाई चाहिँ थाहा हुनु पर्यो तपाईँहरूलाई। अरू कुरा जित्न महत्त्वपूर्ण न्यायालय, न्याय परिषद, न्यायालय स्वतन्त्र भएको खण्डमा जुनसुकै सरकारले बदमासी गरे पनि ठिक गर्न सक्छ, तर न्याय परिषदमा हारेपछि के भयो? आज बारबाट हार्यो, उम्मेदवार कस्तो थियो के थियो मलाई थाहा छैन, तर कुरा के भने त्यहाँ बार भनेको कङ्ग्रेस मात्रै छैन, राप्रपा पनि छ, राजपा पनि छ, सद्भावना पनि छ। सबैको भोट चाहियो नि, सबैको भोट प्राप्त गर्न सकेपछि सानो पर्छ नि उहाँहरूले। कुरा त्यो कुरा हार्नु जित भए ठुलो, तर त्यो त्यहाँ हार्नु भनेको त धेरै ठुलो घाटा हुनेवाला छ। यो भोलिको चाहिँ न्यायालयमा हाम्रो मान्छेहरू जानु गाह्रो हुने भइसक्यो। त्यहाँ हाम्रो मान्छे जित्या भए त्यहाँ झगडा त गर्छ भने अब कसले गर्ने? जुन दिन न्यायपालिका स्वतन्त्र रहँदैन त्यही दिन प्रजातन्त्र कमजोर हुन्छ। त्यस कारण चाहिँ त्यो त समाधान गर्यो अहिले। फेरि कम्युनिस्ट त प्रजातन्त्रवादी नै होइन नि, सबैलाई थाहा छ।